मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की, 4 मिनट।
सम्माननीय सभामुख महोदय, म सुनसरी जिल्ला क्षेत्र नम्बर 4 बारा नगरपालिका वडा नम्बर 11 मधुबन स्थित बादरबस्तीमा गत शनिबार राति विद्युत सर्ट भई आगलागी भएर 50 घर नष्ट भएका छन्। यसबारेमा सदन मार्फत, सभामुख मार्फत म सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्नका निमित्त उभिएको छु। आगलागीमा परेर उनीहरूको घर मात्रै नष्ट भएको छैन, उनीहरूसँग रहेका सम्पूर्ण जायजेथा सम्पत्ति पशुधन नष्ट भएका छन्। उनीहरूको हालत अहिले दयनीय छ। स्वस्फूर्त रूपमा केही एनजिओहरूले, केही सहयोगी हातहरूले उहाँहरूलाई सहयोग पुर्याइरहनु भएको छ, तर त्यो सहयोग नगण्य छ। म सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँहरूको जुन हृदय विदारक अवस्था छ त्यसबाट उहाँहरूलाई उद्धार गर्नका निमित्त सरकारले सबै नेपालीको गार्जियनसिप लिने हैसियत राखेर उहाँहरूलाई स्थायी बसोबासोको व्यवस्था गरोस् र केही समय उहाँहरूलाई जीविका उपार्जनको निमित्त उचित व्यवस्थापन गरोस् भन्ने म सरकारसँग सभामुख मार्फत माग राख्न चाहन्छु। साथै यस किसिमका आगलागीका घटनाहरू मधेसमा धेरै भएका छन्। त्यसैले जनताको जीवन र सम्पत्ति रक्षाका निमित्त सरकारले आगलागी नियन्त्रणबाट जनतालाई राहत दिन, जनतालाई विशेष व्यवस्था गर्न प्रभावकारी भूमिका अगाडि नै निर्वाह गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। म अहिले यिनै कुराहरू राखेर फेरि पनि सुनसरी क्षेत्रनंवर ४ का गरिब बातर जातिहरूलाई सरकारले विशेष व्यवस्था गरोस् भन्ने माग राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।